आज भएको मन्त्रिपरिषद्का निर्णयहरू। 1. आन्दोलनका क्रममा शहादत प्राप्त गर्नुहुने व्यक्तिहरूलाई शहीद घोषणा गर्ने र राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने। 2. असोज 1 गते शोक दिवस मनाउने र सार्वजनिक बिदा दिने। 3. क्षतिपूर्ति बापत 15 लाख प्रति परिवारलाई दिने। 4. घाइतेहरूको निशुल्क उपचार गर्ने। 5. शव व्यवस्थापन गर्नका लागि निशुल्क सवारी साधन र दुर्गमको हकमा हेलिकप्टर र दाह संस्कारमा सघाउने। 6. आन्दोलनको क्रममा भएको घुसपैठको लागि न्यायिक छानबिन समिति अथवा जाँचबुझ आयोग गठन र उक्त आयोगको प्रतिवेदनको आधारमा अगाडिका कामहरू गर्ने। 7. शहादत प्राप्त गर्नुभएकाहरूको स्मरणमा जेनजी जागरण स्मरण पार्क स्थापना गर्ने। सबै साथीहरूले लाइक र सेयर गर्नुहोला।